राजाको सम्बोधन।
सकियो नि त्यो कुरा। उनले आह्वान गरे जनता सडकमा आउनु न त, भोलि नै राजा आइहाल्छन्। प्रचण्डले चाहिँ ज्ञानेन्द्रसँग सहकार्य गर्न खोजेका थिए। अब के कारण पर्यो त्यहाँ? अब हिजो उनले त्यति कुरा जे भने त्यति कुरा हिजो प्रचण्डले भनेको भए के हुन्थ्यो होला त? जुन बेला उनको शासन थियो, जिउँदै बस्थ्यो होला त, त्यो घर रहन्थ्यो होला त। बाँकी आर्जु थुन्ने भने कत्रो कुरा भयो, किन टोपबहादुर जेलैमा छन्, बादललाई कानुनै लागेन, खाँड चाहिँ अहिले पनि भाषण दिएर हिँडिरहेछन्। जस्तो गगनलाई पनि कन्ट्याक्ट पर्सन भनिरहेको छ पेन्टागनले, के हो त्यो कन्ट्याक्ट पर्सन भनेको? तर अब गगनलाई इग्नोर गर्न सक्छन् त यिनीहरूले, भोलिको प्रधानमन्त्री भन्दैछन् यिनीहरूले। सेना टेकओभर गरोस्, टेकओभर गरेर राजालाई नारायणटीमा ल्याएर राखोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, बाँकी व्यवस्थापन मै गरिदिइहाल्छु। 700-700 जना एउटै कलेजमा भनेपछि कलकत्तामा कति होलान्? प्रचण्डबारे जे भनिरहेछ ओलीले त्यो पनि त्यसको एउटा दृष्टान्त हो। तेरीमा दारे बङ्गारा तेरा फुस्काइदिउँ यस्तो त्यस्तो। अब कोनि कति 15 दिनभित्रमा मलाई सम्बन्धन दिएन भनेदेखि म बिएनसी हस्पिटलै म भत्काइदिन्छु भनिरहेको छ। ल हेर्नु त, अब एमसिसी गयो के हुन्छ थाहा छैन। अब 5 वर्ष त यिनीहरूको सङ्क्रमणकालमै जान्छ। 5 वर्षपछि कस्तो व्यक्ति अमेरिकाको राष्ट्रपति भएर आउने हो? राजाले प्रजातन्त्रको कुरा गर्न सुहाउँछ भन्नु न, सुहाउँछ? 8 क्लास पढेको लठुवा त परराष्ट्र मन्त्री हुन्छ र हामीसँग मुखमुखै लाग्छ हरामी। ल्याकत हो, हामीसँग मुखमुखै लाग्छ ल्याकत हो उसको। उडिसामा जुन घटना भयो अब हामी के गर्न सक्छौँ त? त के योग्यताले स्वास्थ्य मन्त्री भइस्, कुन विज्ञताले परराष्ट्र मन्त्री भइस्, लाज लागेन कसरी राजदूत भइस्? त यस्तो छस् अनि मेरो विचार बदलिँदैन त भाइ भने मैले एकदम स्यालको जस्तो मुख लाएर भएको त्यहाँबाट। हाउसमा कुरा उठाएको अरे अस्ति सारा त्यहाँ कमरेडनीहरू किच्चा हाँसिरहेको थिए भनेर लाइभ डिस्कसन भइरहेछ। र त्यो प्रश्न कसले उठाउनु परिरहेछ? सुमना श्रेष्ठहरूले। यो त अन्धराष्ट्रवाद भयो नि।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
राजाको सम्बोधन, राजाले पनि हामीले यत्तिकै आफूले पाइरहेको सेवा सुविधा राजकाज सुम्पिएर हिँडेको होइन, जनताले सुख पाउन्, शान्ति पाउन्, समृद्धि होस्, यदि जनताको इच्छा यही छ भने हामी यो स्वीकार्न तयार छौँ भनेर छोडेर हिँडेको हो भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। र उनले पनि एउटा अनुरोध गरेका छन्, हामी सबै नेपालीहरूले एकपटक समीक्षा गरौँ प्रजातन्त्रको, यो देशको भविष्यको बारेमा र वर्तमानको बारेमा। डाक्टर साहब, हामीले पनि समीक्षा गर्नुपर्ने भयो। डाक्टर साहबले बताइदिनु पर्यो यो देशमा प्रजातन्त्र छ या छैन, लोकतन्त्र छ या छैन, कि हामी गणतन्त्र ल्याइसक्यौँ?
अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जम्मै त हामीले भनेकै छ। अब सिद्धान्त त छ होइन, अब बोल्न पाइन्छ, उम्मेदवारी दिन पाइन्छ, चुनिन पाइन्छ, बहुमत पुग्यो भनेदेखि सरकार बनाउन पाइन्छ, ती सबै अवस्थाहरू त विद्यमान छन्। अब यसलाई आधार मान्ने हो भने त प्रजातन्त्र कसरी छैन भन्ने, प्रजातन्त्र छ। तर अब यसलाई जसरी अभ्यासमा ल्याइएको छ त्यो हेर्दाखेरि चाहिँ प्रजातन्त्र छैन फेरि। त्यसकारण मैले भनेको छु प्रजातन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी मात्रै हुन सक्दैन। सँगसँगै प्रजातन्त्र भनेको चाहिँ आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हुन्छ। ती कुराहरू त विद्यमान छैन। कुनै सांस्कृतिक अधिकारको पनि सुनिश्चितता छैन। जस्तो त्यो पाथिवाला केबल कारको कुरा छ, उनी त्यसमा भिन्न मत राखे, अब लाठी प्रहार गोली प्रहारसम्म भयो भन्ने कुरा छ।
लाठी प्रहार, गोली प्रहार, कालो मोसो।
अब शक्तिको भरमा चाहिँ त्यसलाई हासिल गर्ने भन्ने छ। अब शक्तिको भरमा कुनै पनि चिज हासिल गर्ने भन्ने त प्रजातन्त्र भएन। अब प्रजातन्त्र भएन भनौँ भने निर्वाचित सरकारले आफ्नो कार्ययोजना अन्तर्गत त्यो काम गरिरहेछ। त्यसकारण प्रजातन्त्र भनेको चाहिँ निरपेक्ष कुरा हुँदैन, प्रजातन्त्र भनेको सापेक्ष कुरा हुन्छ। अब सापेक्षतामा हेर्दाखेरि प्रजातन्त्रका मानक सिद्धान्तबाट हेऱ्यो भने नेपालमा प्रजातन्त्र छ। अब निर्वाचित तलको मान्छे राष्ट्रपतिसम्म हुन पाउँछ, अघि पनि भनियो बहुमतबाट प्रधानमन्त्री हुन पाउँछ। संवैधानिक निकाय र संयन्त्रहरू छन्, सर्वोच्च अदालत छ। अब चित्त नबुझे अदालत जान पाइन्छ, तर व्यवहारमा हेऱ्यो भने त्यो अदालतले 60 वर्षमा पनि फैसला गर्दैन, फैसला गरिहाल्यो भने सेटिङमा गर्छ, घुसपेसका कुराहरू हुन्छन्। अब यो आफआफ्नो बुझाइ हो। अब यहाँको सिनारियो चाहिँ यही हो। अब जो सत्तामा छ उनीहरूको विचारमा सर्वोत्तम प्रजातन्त्र होला हाम्रो देशमा, जो सत्ताभन्दा पर छ त्यसलाई यो प्रजातन्त्र लाग्दैन होला। त्यसकारण मैले भने यो सापेक्ष कुरा हो, निरपेक्ष कुरा होइन। जसलाई जे उचित लाग्छ मनमा साँचौँ र चाहिँ जीवन चलाउँ, अर्को उपाय म केही देख्दिनँ।
त्यसो भए पूर्व राजाले प्रजातन्त्रको महसुस गरेनन् भनौँ त।
अब पूर्व राजा त शासक भए होइन, अब एउटा दल भनौँ न राजालाई। अब अहिले पूर्व राजाको मात्रै कुरा होइन, शेखर कोइराला पनि खुसी छैनन्, ऊ त राजा होइनन् नि, निर्वाचित हुन्, दलका नेता हुन्, उनीहरूकै दलको चाहिँ सहमतिमा गठबन्धनको सरकार छ। उनी के भन्छन् भने हामी सरकारमा छौँ, सत्तामा छैनौँ। यही नभने शेखर कोइरालाले सरकारमा छन् अरे, सत्तामा छैनन् अरे।
उनी स्वयं छैनन् त्यसैले होला नि त।
अब सबै त कहाँ हुन्छ, उनी प्रधानमन्त्री भयो भने पनि पूर्णबहादुर खड्का मन्त्री हुन्छन् त, त्यो हुँदैन। शेरबहादुर छन्, मिनेन्द्र रिजाल छन् त, त्यही पार्टीका हुन् त। यो सापेक्ष कुरा भनेको यही हो। म हुँदा
त्यसो भए कहाँ रहेछ त डाक्टर साहब प्रजातन्त्र? राजाले जुन समीक्षा गरौँ भनेर भनेको, उनले गर्न लगाएको समीक्षा चाहिँ के हो त डाक्टर साहब? त्यसो भए
होइन, अब प्रजातन्त्रको कुरा गर्ने भने त उनकै पालामा कहाँ प्रजातन्त्र थियो त? टेलिफोन लाइन काटिएका थिए। यहाँबाट म युनिभर्सिटी क्लास लिन जान्थेँ, 10 ठाउँमा मिलिट्रीले चाहिँ
गोजी र झोला चेक गर्थ्यो
खानताल गोजी र गोजा खानतलासी गर्थ्यो, घरमै मिलिट्री आएर चाहिँ ढोका ढकढक उनकै पालामा थियो त त्यो त। त्यसैले मैले भने यो निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो। यो प्रजातन्त्र भन्ने कुराबाट राजाले चिजलाई बुझ्यो भने त्यो ठिक ठाउँमा चिज पुग्दैन होइन। अब प्रजातन्त्रको एउटा सुन्दरता के हो भने उनले समेत आफ्नो कुरा चाहिँ भन्न पाए। हिजो उनले त्यति कुरा जे भने त्यति कुरा हिजो प्रचण्डले भनेको भए के हुन्थ्यो होला त? जुन बेला उनको शासन थियो, जिउँदै बस्थ्यो होला त, त्यो घर रहन्थ्यो होला त। बाँकी विमल कोइराला मुख्य सचिव घरको अगाडि बम पड्केको थियो त्यति बेला। त्यस कारणले त्योबाट त केही निष्कर्षमा पुगिँदैन। त्योबाट चाहिँ उनले यति भन्न पाउँछन्, जे गर्छु भनेर तिमीहरू सत्तामा आयो र मलाई हटायो, त्यो त भएन त केटा हो, के हो चाहिँ भन्न पाउँछन्।
भनेकै छन्,
उनले होइन, उनले प्रजातन्त्र के के भने नि, के हो त प्रजातन्त्र भनेको? उनका पालामा मान्छेले बोल्न पनि नपाउने, दल खोल्न पनि नपाउने, हिँडडुल गर्न पनि नपाउने, अनि प्रजातन्त्र भन्ने मिल्छ र मिलेन नि त्यो। अहिले त उनलाई हिँड्न पनि रोकटोक छैन, बोल्न पनि रोकटोक छैन, जे गरिनु भएको छ त प्रजातन्त्र त।
अझै पनि शासन सत्ता उनकै हातमा लगेर सुम्पिनुपर्छ भनेर भन्छन्।
अब हो, त्यसमा चाहिँ मैले विधिको कुरा गर्छु। चारवटा विधिबाट भयो भने त्यो कुरा हुन्छ। उनले भनेको विधिबाट त मलाई लाग्छ सम्भव हुँदैन। जस्तो उनले आह्वान गरे जनता सडकमा आउनु न त, भोलि नै राजा आइहाल्छ नि त। मैले भनेको एउटा के छ भने जनविद्रोह। अब उनले मानिलिउँ आह्वान गरे, म सबैले मलाई साथ दिन आह्वान गर्छु भने म यहीँ छु, भाइहरू यहीँ छ। अब उल्टेन नि त मान्छे, उल्टिनु पर्यो क्या। एउटा विधि त्यो हुन्छ, त्यो विधिबाट आउँछ। होइन भने प्रतिनिधिको बाटो, यही एजेन्डा लिएर जनतामा जाउँ, 2/3 ल्याउँ, संविधान संशोधन गरौँ, राजतन्त्र पुनर्स्थापित भयो, सेना तेस्रो टेकओभर गरोस्, टेकओभर गरेर राजालाई नारायणटीमा ल्याएर राखोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, बाँकी व्यवस्थापन मै गरिदिइहाल्छु। चौथो मालिकले जसले पन्छाएको त्यसले नै तिमीहरूबाट भएन केटा हो, तिमीहरू यतै आओ, 12 बुँदेको सट्टा अर्को गरौँला 10 वर्षपछि, अहिले छोडिदियो भन्यो भने राजा जाने हो त्यहाँ। कुनै पाँचौँ कारणले त आउँदैन नि त। त्यहाँ मैले विधि बताइदिएको छु। अब कसलाई कुन विधि मनपर्छ त्यो विधि अपनाए हुन्छ।
यहाँ त भन्छन् त फेरि 1 महिना 2 महिना 6 महिना, ल आजै फर्किए राजा भोलि नै फर्किए भनेर भन्छन् त फेरि।
त्यो भन्न थाल्यो कति वर्ष भयो त?
ती भन्नेहरूको पनि संसदमा सङ्ख्या छ।
खोइ त उनीहरू आफै त्यतातिर छैनन्, उनीहरू नै आफै खान्ते पिन्ते भन्छन्। जो राजाले पालित पोषित गरेका सबैभन्दा राजभक्त भन्नेहरू एउटा एउटा कुर्सी लिएर चाहिँ सेनाको सलोट खाएर हिँडिरहेछन्, एक शब्द बोल्दैनन् उनीहरू, एक शब्द बोल्दैनन् नि। जस्तो हिजो पनि राजाले पालेका मान्छेहरू चन्द भने पनि, थापा भने पनि, अर्को भने पनि, अर्को भने पनि होइन, सबैलाई मन्त्री बनाए इत्यादि गरे, बोल्छन् त कोही?
कमल थापा त राजावादीबाट गणतन्त्रवादी, गणतन्त्रवादीबाट पार लागेन फेरि राजावादी, स्थिति यो छ।
अनि अब त्यस्ताको त के कुरा गर्ने? मुख्य कुरा चाहिँ जसलाई सबैभन्दा बढी राजाले हिजो टेक केयर गरे, अवसर दिए, ती मानिसहरू नै राजाको बारेमा आजभोलि विमुख छन्, पछि फर्काएर हिँड्छन्। अब बरु सबैभन्दा बढी राजाले दुःख दिएको भनेको नेपालमा को हो ल भन्नु त भाइ? सबैभन्दा बढी राजाले पेलेको को हो ल भन्नु? काङ्ग्रेसको को
काङ्ग्रेसका कोइरालाहरू हो,
ल हो कि होइन त? सबैभन्दा बढी राज संस्थावादीहरू फेरि उनीहरू अहिले पनि छन्, हिजो पनि थिए। त्यसपछि राज संस्थाले यो नियति बेहोर्नु परेको हो नि त। जो आफ्नो सबैभन्दा नजिकको हो त्यसलाई सबैभन्दा टाढा बनाइयो, जो सबैभन्दा टाढाको थियो त्यसलाई सबैभन्दा नजिकको बनाइयो। फल राजाले भोगेको यति हो नि त कुरा। अब सेनाकै कुरा गर्ने हो भने त यो सम्पूर्ण सेनाको निर्माण गरेको राज संस्थाले होइन।
हो, पृथ्वीनारायण शाहदेखि लिएर आउँदासम्म
देखि जब सङ्कट पऱ्यो राजालाई सबैभन्दा टाढा पनि फेरि त्यही थियो। अब हामी के गर्छौँ बाबा, हाम्रो आत्मा उसले यो हुँदैन, किनभने त्यो एजेन्डा पनि थिएन, राजतन्त्र अन्तको एजेन्डा पनि थिएन, ती कुराहरू पनि थिएनन् होइन।
चुइक्क बोलेन सेना।
अब राजतन्त्र राजा भनेको चाहिँ आफ्नो परमाधिपति थियो, सेनाको परमाधिपति त श्री 5 थियो नि त। अरू कुरा हामीलाई थाहा छैन, हाम्रो परमाधिपति चाहिँ यो संस्था हो। अरू तपाईँहरू जे गर्नुहोस्, शासन अधिकार लिनुहोस्, सबै कुरा गर्नुहोस्, तर हाम्रो चाहिँ परमाधिपति यो हो। यो एउटा रह्यो भने हामीलाई केही भन्नु छैन मात्रै भनिदिएको भए अनि राजाको यो नियति हुन्थ्यो त। यो त उनीहरूको खेल, यसमा हामी किन?
यो देशले राष्ट्रपति नै पाउँथेन डाक्टर साहब तपाईँले भने जस्तो त।
अनि त्यस कारण यसमा हाम्रो नेपाल, मैले राजालाई भेट्दा नि यो कुरा भनेको थिएँ, सरकार यो जुन टिम सेलेक्सन भयो, शासकीय जो शैली देखा पर्यो, त्यसपछि यो स्थिति उत्पन्न भएको छ। यसमा नेपाली जनताको केही भन्नु, किन उनीहरूको कारणले भएको होइन नि त। नेपाली जनता अहिले पनि विष्णु, मलाई एउटा भुटानका साथीहरू भन्छन् क्या, भुटानको राजाले चाहिँ तिमीहरू राजै मान्छौ भने यहीँ राजा छ, किन तिमीहरू दाहिने देब्रेको बारेमा सोध्छौ भन्छन् अरे त्यहाँका मान्छेहरू। त्यहाँका भुटानीहरू चाहिँ नेपाली राजालाई दसैँमा टिको नलगाइकन आफू टिको नलगाउने, रेडियो नेपालले चाहिँ यति बजे साइत नभनिकन उनीहरू त्यो दसैँ नमान्ने, फल भोग्नु पऱ्यो नि आज भुटानीहरूले। हेर त आज विश्वभरि भुटानीहरू कस्तो अवस्थामा जीवन बिताइरहेका छन् र तिनका नेता भन्ने टेकनाथ रिजाल भन्ने चाहिँ कस्ता रहेछन्, भुटानी काण्डले त्यो देखाइहाल्यो। भनेपछि बोकेर हिँड्यो भने पनि कहिलेकाहीँ यस्तो हुँदो रहेछ नि त। मैले नै टेकनाथ रिजालमा कत्रो मेरो सेम्पेती थियो, काठमाडौँ आएका बेला हामी भेटघाट इत्यादि गर्थ्यौँ, भित्रभित्र उनको त्यो धन्दा रहेछ। अब पैसाकै लागि यति गर्नुपर्ने त्यो हाइटको नेताले, त्यो भएको हुनाले हामीले त खालि एउटा विषयवस्तु देखाइदिने हो। हाम्रा कारणले केही कुरा भएको छ तलमाथि भने हामीले सोच्ने हो, जुन कुरा हाम्रा कारणले होइन त्यसमा हामीले के भन्न सक्छौँ, एउटा प्रक्रिया बताइदिन सक्छौँ।
डाक्टर साहब तपाईँले भन्नुभयो नि राजाले गलत मान्छेहरू बोके भनेर। यति बेला राजाले बोकेका एकजना व्यक्ति हुन त पहिले पनि सार्वजनिक र चर्चाको विषय बनेका हुन्। राजाले बोकेका व्यक्तिमध्ये एकजना प्रचण्ड पनि रहेछन् कि क्या हो भन्ने प्रश्न चाहिँ केपी ओलीले उब्जाइदिए। दाङमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति डाक्टर साहबले पनि सुन्नुभयो होला। खोलिदिउँ पोल भन्दैछन् प्रधानमन्त्री यति बेला प्रचण्डका बारेमा। आधा रातमा 12 बजे गएर ज्ञानेन्द्रलाई तपाईँको शासन सत्ता जोगाइराख्छौँ, मलाई प्रधानमन्त्री बनाउनुहोस्, राखौँ व्यवस्था, अघि बढौँ भनेर प्रचण्डले भनेका कुराहरू पोल खोलिदिउँ भन्दैछन् ओली। भनेपछि त ज्ञानेन्द्रले त प्रचण्ड बोकेका रहेछन् नि त। जनयुद्ध सबैभन्दा बढी जनयुद्ध दबाएका ज्ञानेन्द्रले सबैभन्दा बढी बोकेको कसलाई? प्रचण्डलाई, यदि ओलीको अभिव्यक्तिलाई सत्य मान्ने हो भने
यो निन्दनीय र तुच्छ कुरा होइन। एकअर्कालाई निचा देखाउन सबै सीमाहरू उल्लङ्घन गर्नु बेकार हो। हिजै पनि यो गाडा चढेर, बैलगाडा चढेर अमेरिका पुगिँदैन अथवा बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्नु र नेपालमा गणतन्त्र आउँछ भन्नु एउटै हो, ओलीले भने भनेर प्रोपागेन्डा गर्नेहरू यिनीहरू नै होइन नि त।
हुन्।
वास्तवमा उनले त्यो भनेको थिएन। उनले त के भनेको थियो भने गणतन्त्रको लागि निर्णायक भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। जबसम्म नेपाली काङ्ग्रेसले गणतन्त्रको लाइन लिँदैन तबसम्म यो गाडा चढेर अमेरिका पुग्ने जस्तै कुरा हुन्छ को सन्दर्भमा ओलीले त्यो भनेको थिए। त्यस्तै गरी झापाको पनि, झापा त टाउको काट्ने, ओली त टाउको काट्ने लाइनको विपरीत हुन् र त्योसँग असहमत भएर उनी चाहिँ पलायन भएका थिए।
तर उनलाई बारम्बार अहिले पनि त्यही टाउको काट्ने लाइनमै लगेर जोडिन्छ।
अब अहिले पनि बारम्बार त्यो अब यस्ता ननसेन्स कुराको पछाडि लाएर हुँदैन क्या। त्यो केपी ओली गए गुज्रेका मान्छे हुन्, तुच्छ हुन्, त्यो कुरा म पनि मान्छु होइन, कुनै ल्याकत छैन उनको, कुनै बोली वचन केही ठिक छैन। तर 14 वर्ष जेल बसेका छन्, साउ ब्याज उनले अहिले खाइरहेछन्। मेरो पैसा लगानी गरेको छ त ब्याज मैले त खान्छु होला नि त। अनि मेरो छोरो जन्मिन्छ, त्यो छोराको बडो अपेक्षा गर्ने अधिकारी त म हो नि त। उसले त्यो गर्छै गर्दैन, त्यो उसको कुरा हो। तर मैले बुढेसकालको लागि त्यो छोराको कल्पना गरेको हो नि त।
डाक्टर साहब शासन सत्ता चलाइरहँदाखेरि गरिरहँदाखेरि पनि ब्याज त खान पाइयो डाक्टर साहबले भने जस्तै, तर मिटर ब्याज त खान पाइएन नि डाक्टर साहब। शासन सत्ता पनि त त्यही त हो,
त्यसैले हामीले अघि भन्यौँ नि त, अघि नेपालमा लोकतन्त्र छैन, सिद्धान्त त छ। यो निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो होइन, भनेकै त्यही हो। अब हामीले भन्यौँ नि नेपालमा सिद्धान्त त लोकतन्त्र छ, व्यवहार त लोकतन्त्र छैन। अब अरूहरूको विचारमा स्वर्ग होला यही,
अरूले देख्दा
उनी जसले यसलाई लोकतन्त्र भनेका छन्। अब राजाकै कुरा गर्दाखेरि पनि राजाले प्रजातन्त्रको कुरा गर्न सुहाउँछ भन्नु न, सुहाउँछ अन्त गरिरहेछन् त।
गरेकै छन्।
अनि त्यस कारण यस्ता कुराहरू कहीँ पनि पुगिँदैन। राजाको शासन हामीले नदेखेको होइन, तर अब हामीले भनिरहेको चाहिँ के भनेदेखि राजा जस्तो ब्याज र मिटर ब्याजको कुरा आयो नि त होइन, अहिले यहाँ जस्तो राजाको चाहिँ निरङ्कुश तन्त्र थियो, तर पूर्वाधारहरू बनेका थिए, कल कारखानाहरू खुलेका थिए, मान्छेले रोजगारी पनि पाएका थिए।
तर सबै महेन्द्र त हुन्नन् नि त,
सबै महेन्द्र हुन्न नि त, अनि अरूले त टोक्रो बोकेर हिँड्नु परिहाल्यो नि त, फल त भोगिहालिन्छ नि त। जस्तो कर्म गरिन्छ त्यस्तो फल भोग्नुपर्ने हुन्छ। खालि कुरा के भने राजाले चाहिँ लोकतन्त्र थिएन, तर अघि मैले भने सांस्कृतिक र आर्थिक अधिकार, लोकतन्त्रमा चाहिँ खालि अभिव्यक्ति र दल खोल्नेलाई मात्रै यिनीहरूले लोकतन्त्र भने, एउटा लोकतन्त्र ल्याइदेऊ बाँकी नाङ्गै हिँडे पनि हुन्छ भन्ने यिनीहरूको बुझाइ भयो। त्यसपछि यिनीहरूले कल कारखाना बन्द गरे, विदेश पलायनको चाहिँ लहर अगाडि भयो, यहाँभित्रका सम्भावनाहरू सबै मरेर गए। त्यो त लोकतन्त्रको ठ्याक्कै विपरीत हो नि त। लोकतन्त्रलाई बचाउन त आर्थिक एउटा समृद्धिको सुनिश्चितता चाहियो नि, त्यसले मात्रै लोकतन्त्र बच्छ नि त। जस्तो ट्रम्प जस्तो मान्छेले डन्डा चलाउनु पऱ्यो नि त। यहाँ एमसिसीका लिएर नेपालीहरू एमसिसीको लागि कहाँसम्म गाँडकोरा गर्थे, केसम्म गर्थे त।
चलाए
अब उनीहरू के भन्थे भने यो एमसिसी भन्ने ओके भइसकेपछि, यो डन भइसकेपछि अनडन हुन सक्दैन भन्थे, यहाँ कत्रो हल्ला गर्थे त। अनि उसले गर्दा चाहिँ हुँदो रहेछ त,
उसले पैसा रोकिदियो,
अनि उसले गर्दा त हुँदो रहेछ नि त। हामीले चाहिँ गर्नै नहुने, संशोधन नै गर्नु नहुने, विकल्पमा सोच्नै नहुने हामीले चाहिँ, अनि उसले चाहिँ, अनि यो लोकतन्त्र हो कि होइन त? ट्रम्पको विचारबाट हेर्दा हो, हाम्रो विचारबाट हेर्दाखेरि त होइन फेरि। त्यस कारणले यो सापेक्ष कुरा होइन, निरपेक्ष कुरा होइन, सापेक्ष कुरा भन्नुको अर्थ चाहिँ यो थियो। राजाको र हाम्रो बिचमा मिटर ब्याजी र ब्याजीको बिचमा चाहिँ फरक के छ भनेदेखि राजाले चाहिँ निरङ्कुश तन्त्र हुँदा हुँदै पनि राज्यको दायित्व बिर्सेका थिएनन्। मठ मन्दिर पार्टी पौवा धर्म कर्म गिरिबन्धु इत्यादि सेरा दरबार सार्वजनिक जग्गा जे भने पनि त्यो कुरामा राजाले कम्प्रोमाइज। अहिले त पशुपतिसम्म बेचेर खान्छन्, पशुपतिको बालुवासम्म बेचेर खाएको भनेर त्यहाँको सदस्य सचिव अहिले चाहिँ भ्रष्टाचारमा डामी हो। अब त्यहाँको जलारी हालेको यिनीहरूले त्योसम्म यहाँ नक्कली छ भनेर चाहिँ तोडफोड गरे, तपाईँको आँखा अगाडि छ। कोषाध्यक्ष त्यहाँभित्रको भेटी पैसा चाहिँ बाहिर पार्दो रहेछ भन्ने कुरा पनि भिडियोहरू सार्वजनिक छन्।
चोरेर हिँडेका भिडियो सार्वजनिक
पाथिभरामा पनि झगडा जुन त्यहाँको जुन अहिले नो केबल कर भन्दैछ त्यो ग्याङले चाहिँ त्यहाँको जुन भेटी रकम इत्यादि हो पाथिभराको, त्यसमा भोगचलन गर्न पाउने कि नपाउने भन्ने विषयबाट विवाद अगाडि बढ्दै बढ्दै यहाँ आइपुगेको भन्ने कुरा आयो। जुन मैले रिपोर्टर्स क्लबमा आकलन गरेको थिएँ, स्वार्थ समूह बिचको यो द्वन्द्व हुनसक्छ, किनभने मैले दृष्टान्त दिएको थिएँ अरुण तिन चाहिँ हुँदै हुँदैन, यसले पर्यावरण बिगार्छ, यसले के के बिगार्छ भनेर चाहिँ अरुण तिन सरोकार समाजै गठन गरेर अभियान चलाए। भरे त्यसको अन्तर्यमा त के रहेछ भने त्यहाँ सतलज कम्पनी ल्याउनु रहेछ। अनि यो नो केबल कारमा पनि यो आर्थिक लेनदेनको कारणले दुई भागमा खेमा विभाजित भएको होइन भन्ने कुराको ग्यारेन्टी के छ भनेर मैले प्रश्न उठाएको थिएँ। झन्डै मैले कुटेको आएँ।
भने नि, विन विन सिचुएसन भन्छ डाक्टर सुरेन्द्र केसी भन्नुभयो,
अब ल अब विन विनको त विकल्प अहिले पनि विन ल विन जस्तो पाथिभरामा फेरि हिजो भनौँ न एउटालाई कालो मोसो लगायो नि त, त्यही समूहले हिजो चाहिँ पाथिभरामा केबल कार नभइकन हुँदै हुँदैन कत्रो नारा लगाएको थियो हिजो त्यहाँ।
लाए
अनि विन विन नगरी हुन्छ त? उनीहरूले उनीहरूलाई निषेध गर्ने, उनीहरूले उनीहरूलाई निषेध गर्ने भने के हुन्छ त त्यहाँ? कि जीवनभर लडिरहनु पर्यो? अब जीवनभर कोही लडिरहन्छ भने मलाई केही भन्नु छैन, होइन हामीलाई पनि शान्ति चाहियो, स्थायित्व चाहियो, समृद्धि चाहियो भनेदेखि त विन विनको त विकल्प छैन। हस्बेन्ड वाइफमा पनि झगडा भयो कि त छैनस् कि म छैन भने के हुन्छ?
विद्रोह नै हुन्छ, सम्बन्ध त सकियो,
त्योबाट त ऊ छोराछोरीको जीवन बिग्रिन्छ, सामाजिक रूपमा बदनाम भइन्छ, विषयहरू बजारमा कि निर्लज्ज हुनु पर्यो, यो इन्डिया नेपालका सेलिब्रेटी जस्तो अर्काको लोग्ने छिनेर अर्काको स्वास्नी छिनेर अनि सेलिब्रेटी भएर हिँड्नु पर्यो कि त्यस्तो निर्लज्ज हुनु पर्यो? त्यो सबै मान्छे त निर्लज्ज हुन सकिँदैन नि त। त्यस्तो बेलामा के वे आउट छ? द्वन्द्वको नियम हो नि त्यो त, विन विन, कि त छैन कि सिद्ध्याइदिनु पर्यो। जस्तो श्रीलङ्कामा चाहिँ लिट्टेलाई सिद्ध्याइदिए, कि त्यसरी मारेर सिद्ध्याइदिनु पर्यो। अब होइन भने त विन विनको विकल्प के छ?
सम्झौता नै हो।
सम्झौतै हो। जीवनको सबैभन्दा राम्रो वे अफ लाइफ भनेकै विन विन हो। ल ठिक छ, मबाट नि यति भयो, तिमीबाट नि यति भयो, यहाँ आएर कुल डाउन हौ त। अब यहाँ त के भन्ने, आज बिहा गर्ने, पोखरा हनीमुन मनाउन जाने, अनि ती कुटाकुट गर्ने, सके त एउटा ती मर्ने मार्ने, होइन भने अलग अलग प्लेनमा आउने, अनि यहाँ आएर मुद्दा फाइल गर्ने, दुनियाँ हँसाउने, जग हँसाउने, अनि लड्दा लड्दा छवि ओझा र कुनै के अर्को अरे जस्तो 5 वर्ष लडेर अनि के पो फाइदा ल?
शिल्पा
शिल्पाको पनि एउटा क्यारियर, त्यति राम्रो सुन्दरी हिरोइन, सिनेमैबाट 2-4 करोड त व्यवस्था माथिन होला।
अब छवि पनि त्यस्तो राम्रो फिल्म मेकर, फिल्म मेकिङमा पनि अवरोध भयो, बदनामी बदनामी भयो, 5 वर्षको जीवन त्यतिकै ड्यामेज भयो, के फाइदा भयो त ल?
रुँदै कराउँदै हिँड्नु पर्यो दुवैजना, आखिरी
अनि कसलाई के फाइदा भयो त्यसबाट? विन विन भने त्यो ल कसैलाई फाइदा लो, त्यो त्यही केसलाई मान्ने भने फाइदा भयो काहीँ पनि। जस्तो राजाहरू लडे, सेभेन पार्टीसँग लडे, के फाइदा भयो त राजालाई?
गयो सत्ता।
थपकन विन विन। वीरेन्द्रले त्यही कारण संवैधानिक राजतन्त्र भनेको थिए, हात उठाइदिएको थिए, सिद्धियो। अब द्वन्द्व गर्न थाले, लडाइँ गर्न थाले, अब त्यही दिपेन्द्रको विवाह काण्डले भन्ने कुरा छ। भएको के हो त, एउटी ल्याउँछ बिहा गर्छ सक्यो भनिदिएको भए यो सब हुन्थ्यो त। रानीले हुँदै हुँदैन, अब त्यो हो होइन थाहा छैन, तर वान अफ the factor चाहिँ वुमेन फ्याक्टर पनि भन्ने छ होइन।
चर्चाको विषय चाहिँ हो।
अब त्यसमा अब विन विनको सिद्धान्तमा उनीहरू गएका भएदेखि यो सब हुन्थ्यो त। त्यसकारण द्वन्द्वको नियम विन विन हो होइन, तैँले विन विन भनेर हुन्छ, हामीलाई जे मन लाग्यो त्यो गर्ने भने लडिरहन्छन्। अब के मलाई त्यही के भन्नु छैन, मैले एउटा
त्यसो भए डाक्टर साहब तपाईँले विन विन भनिरहँदाखेरि त्यही विन विन नस्वीकारेका कारणले गर्दाखेरि ज्ञानेन्द्र सत्ताच्युत भएका हुन् भन्न मिल्छ, जुन कुरा ओलीले खुलासा गरे नि, प्रचण्ड ज्ञानेन्द्रसँग सम्झौता गर्न चाहन्थे। किन यिनीहरूसँग म यी भनेका कार्यकर्ता हुन्, यी दलहरू भनेका, म डाइरेक्ट हेडमा कुरा गर्छु, टाउकोसँग कुरा गर्छु भनेर ज्ञानेन्द्रसँग त्यो खालको सम्झौता गर्न खोजिरहेको थिए। आफू प्रधानमन्त्री बन्ने, उनलाई सत्तामा राखिराख्ने, उनको शासन सत्ता कायम राखिराख्ने, त्यत्रो आन्दोलन गरेको हजारौँ नेपालीले बलिदान दिएपछि प्रचण्ड चाहिँ त्यो सम्झौता गर्न ज्ञानेन्द्रसँग खोजिरहेको थिए। के विन विन गर्न खोजेको अन्त प्रचण्डले त्यसो भए?
होइन, त्यसमा विन विन हुँदैन थियो। त्यो त विन विन भनेको त्यो थिएन, त्यो त अवसरवाद मात्रै हो नि त, त्यो विन विन होइन। फेरि विन विनको सिद्धान्त फेरि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो, त्यसैले म भन्नु
विन विन भनेको त माओवादीका जे एजेन्डा थिए अनि राजाका जे एजेन्डा थिए त्यसको बिचमा मिटिङ बनाउने चाहिँ त्यहाँ विन विन हुन्छ।
राजाका जे एजेन्डा छन्
अब त्यहाँ त राजा र माओवादी मात्रै थिएन नि त, सेभेन पार्टी पनि थियो नि त, त्यसलाई पनि राख्यो भने बल्ल विन विन हुन्थ्यो।
लातले हान्ने र तिनीहरूलाई त।
अनि त्यो कसरी विन विन भयो त? एउटा त पर पऱ्यो नि त, विन विन भएन नि त। विन विन भनेको पनि निरपेक्ष होइन नि, त्यो पनि सापेक्ष हो, त्यो त अवसरवाद हो। अब भित्रभित्र भनेकै छ त,
प्रचण्डको वास्तविक चरित्र त्यस्तो प्रकृतिको हो कि होइन डाक्टर साहब? जुन ओलीले लगाएको आरोप छ नि, त्यो प्रकृतिका प्रचण्ड हुन् कि होइनन् भन्ने गम्भीर विषय हो।
व्यवहारले होइनन् भन्ने देखिन्छ क्या।
कस्तो प्रकृतिका हुन् प्रचण्ड?
प्रचण्ड यिनीहरूभन्दा अलिकति गतिशील हुन् र उनको अभिव्यक्ति अलिकति राजनीतिक हुन्छ। ओली जस्तो छिचरो बोल्दैनन्, दुष्ट्याइ देखिँदैन उनको, अवसरवाद त फेरि देखिन्छ। त्यस कारणले सत्तामा उनी पनि लालची नै देखिन्छन्, ओलीहरू चाहिँ लिच्चड देखिन्छन् कि त्यो फरक छ। लालची र लिच्चडमा जति फरक छ, ओली र प्रचण्डमा त्यति नै फरक छ। देउपा पनि त देउपा बरु यी दुइटैभन्दा अलिकति देखिन्छन् क्या। जस्तो उनले प्रचण्डलाई पनि ल प्रचण्डसँग चाहिँ प्रचण्डले चाहिँ यो काम नगरेको भए देउपाले त निर्वाह गर्थे नि त। तर प्रचण्डलाई अब के दशा लागेको कि के भयो उनले, अब हामी देखिरहेछौँ नि त। ओलीलाई प्रतिगामी हो भनेर चाहिँ तारो बनाएका थिए यिनीहरूले होइन।
बनाएकै हो।
अब त्यसो भने ओलीसँगै किन सरकार बनाउन गए त फेरि प्रचण्ड? यो कुन कुन
सायद जीवनमा पहिलो पटक हुनुपर्छ माइती घरमा चकल माडेर बस्नुपर्ने अवस्थामा पुग्यो प्रचण्ड त्यति बेला।
होइन, त्यो त त्यो बेलाको कुरा थियो, त्यसपछिको कुरा म भन्दैछु। त्यो बेला त फेरि उनीहरूले दल त्योबाट हेऱ्यो भने त यिनीहरूको त कुनै चरित्र चित्र नै सम्भव छ जस्तो लाग्दैन क्या मलाई। किनभने ओली मरिहाल्छन् भनेर अनि माकुने र त्यो झलनाथलाई त हातको खेलाउन यिनीहरूलाई म पेलिहाल्छु, अरूले जय जयकार गरिहाल्छन्, एमाले सिङ्गो म हत्याउँछु भनेर चाहिँ त्यो कथित एकता गरेका थिए प्रचण्डले। तर प्रचण्डको दुर्भाग्य ओली मरेनन्, कथा त यति हो नि त,
ओलीले त पछि भनेका पनि छन् म मरिहाल्छु भन्ने सोचेको थियो होला, म मरिनँ भनेर।
सत्य नै यति हो। अब यस्ता प्रचण्डलाई के भन्ने त ल? र यो कुरा नदेख्ने तिनको पछाडि लाग्ने हजारौँ भक्तजनहरूलाई फेरि के भन्ने? यहाँबाट त कहीँ पनि पुगिँदैन, यिनीहरू उस्तै मान्छे हुन्। तर प्रचण्ड र केपीको भिन्नता के हो भने प्रचण्डले आफूले गरेको फटाइलाई पनि प्रस्तुत गर्दा राजनीतिक तरिकाले गर्छन् क्या। छिचरा अवसरवादी मात्रै छन् उनी, लिच्चड छैनन् क्या। ओली चाहिँ लिच्चडै छन्, त्यति हो फरक यिनीहरूको बिचमा।
दरिद्र चरित्र।
त्यस्तो देखिन्छ उनको चाहिँ। जस्तो यही कुरा किन भन्नु पर्यो, ज्ञानेन्द्रसँग के छ फलानु के छ भन्नु र ओलीलाई चाहिँ गुरुगालामा चढेर अमेरिका पुगिन्छ भनेको भन्नु एउटै कुरा हो क्या त्यो। त्यसकारणले एकपल्ट त्यो कुरा आएको थियो, प्रचण्डले चाहिँ ज्ञानेन्द्रसँग सहकार्य गर्न खोजेका थिए। अब के कारण पर्यो त्यहाँ, अब त्यो सम्भव नभएपछि सेभेन पार्टीतिर चाहिँ लसिए प्रचण्ड। सत्य के हो भने प्रचण्डहरूसँग सहकार्य नगरेको भएदेखि 6-7 पार्टी पनि सफल हुने थिएनन्। यसमा कसलाई के भन्ने त? त्यसकारण मैले भने यिनीहरू एउटै ड्याङका मुला हुन्। फरक कहाँ हो भने प्रचण्डहरू लडेर आए होइन, यिनीहरू चाहिँ त्यति शक्तिशाली रूपमा लड्नुको सट्टा राजासँग सम्झौता गर्दै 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 सत्ता साझेदारीबाट जीवन चलाउने यो बाटोमा लागे। तर सारभूत रूपमा त कुरा त्यही नै हो। फरक कहाँ हो भनेदेखि आखिर गणतन्त्र त हासिल भयो नि त, गणतन्त्र त माओवादीकै जिद्दी हो नि त, त्यो देखिन्छ। ती हेरौँ, डकुमेन्टबाट हेरौँ, 2063 साल कार्तिक 22 गते बालुवाटारमा सेभेन पार्टीको एउटा बैठक थियो। त्यहाँ चाहिँ यो शासकीय स्वरूप, राजतन्त्र, हिन्दू राज्य इत्यादिको विषयमा छलफल विचार विमर्श भएपछि राजतन्त्र उन्मूलन गर्नेपट्टि चाहिँ
अन्तरिम संविधानमै लेख्ने भन्ने खालका विषय पनि उठाए त्यति बेला त।
त्यो अर्कै पाटो, राजतन्त्र उन्मूलन गर्ने सम्बन्धी त्यहाँ निर्णय भएपछि माधव कुमार नेपालले चाहिँ राजतन्त्रको हकमा जनमत सङ्ग्रहबाट मात्रै राजतन्त्र हटाइनु पर्ने भन्ने नेकपा एमालेको पृथक राय छ भनेर माधव कुमार नेपालले नोट अफ डिसेन्टै लेखेको छ। भनेपछि एमाले त राजतन्त्र हटाउने पक्षमा थिएन भन्ने कुरा त डकुमेन्टेडै छ।
काङ्ग्रेसको सङ्गतले थाहा हुन्छ,
काङ्ग्रेस त उसको विधानमा हुँदासम्म उसले त सेरेमोनियल भनेको थियो लास्टमा।
गिरिजाले सार्वजनिक रूपमै भनेका भन्ने
उनीहरू चाहिँ लास्टमा उनीहरू अब यो त सेरेमोनियल होइन, बेबी किङ सेरेमोनियल होइन, बेबी किङ।
बेबी किङ को सेरेमोनियल जस्तै हो भनेर पुष्टि गरेका थिए उनीहरू त्यति बेला।
अब बेबी किङमा थिए उनीहरू बेबी किङमा थिए भनेपछि बेबी होस् कि सेरेमोनियल, किङसिपबाट पर त काङ्ग्रेस त थिएन भन्ने देखियो। तर ज्ञानेन्द्र बेबी किङमा सहमत भएनन्।
भएनन्।
त्यसपछि यताबाट माओवादी दपेटा दिइरहेको थियो। अब हिजो के थियो भने जस्तो त्यस्तो हिजोको कुरा गर्ने भने त उहाँ झापालीलाई ओलीलाई पनि टाउको काटेको भन्छन्, त्यसमा लाग्यो भने त अहिले पनि भनिरहेछन् तिमी त कस्ता थियौ अर्काको घरमा कुनै के, त्यस्तो त्यस्ता बोल्ने मान्छेहरू अहिले पनि बजारमा छन् कि छैनन्?
हली कमैया भन्नेहरू
हो, अब त्यस्तो हुन्छ। त्यसले त उनीहरूलाई अझ महान बनाउँछ, किनभने उनीहरूले त हली कमैयाहरूलाई अर्गनाइज गरेर नै हामी कम्युनिस्ट आन्दोलन भनिरहेका मान्छे हुन् नि तिनीहरू। उनीहरूले त्यो भनेपछि त्यसले त के बोल्दैछ भने थाहा हुँदो रहेछ कि मान्छेलाई। जस्तो कमैया कोनि के एकजना चौधरी भन्छन्, यिनीहरूले माननीय नै बनाएको छैनन्, कमैया भन्छन् त उनलाई पनि।
बनाछन्।
उनीहरू त भनिरहेछन् हामी हली मोही कमैया मजदुर तल्लो वर्ग श्रमजीवीको पार्टी हौँ त भनि त रहेछ बाबा। अनि त्यसको नेता पनि त्यही हो भने कति ठुलो कुरा भयो। कहाँ गएर चाहिँ तोड्याम खायो त गोर्खाले भनेदेखि त्यो नामबाट आएकाहरू आज कहाँ पुगे त? उनीहरूले सेरा दरबार खाएनन् कि, गिरिबन्धु खाएनन् कि, बालुवाटार खाएनन् कि, बाल मन्दिर खाएनन् कि, वाइट बडी खाएनन् कि, नेवानी सिद्ध्याएनन् कि, कल कारखाना सिद्ध्याएनन् कि, भृकुटी कागज कारखाना मासेनन् कि, गोरखाली रबर उद्योग मासेनन् कि, ट्रली बस मासेनन् कि, के चाहिँ गरेनन् त? यो हो नि त कुरा। अनि मिल्यो त
झुक्किएर डाक्टर साहबले यो सिद्ध्याउन बाँकी छ भन्ने पनि त्यही पनि नोटिस गरेर सिद्ध्याइदिने पनि डर।
अन्त केही बाँकी। र त्यसकारण मैले के भनेको भनेदेखि नेपालको वामपन्थ भनेको चाहिँ यी वामपन्थीहरू होइनन्, नेपालको मोनार्की चाहिँ वामपन्थी हो। एउटा लालबुजकट भेट भयो अस्ति अनामनगरमा, तपाईँले राजावादी कुरा गर्नुभयो भन्यो यही तर्कको आधारमा। किनभने नेपालका वामपन्थीलाई म नेपालका कम्युनिस्टलाई कम्युनिस्ट त कहाँ कहाँ वामपन्थी पनि मान्दिनँ। यिनीहरू कम्प्लिट क्यारियरिस्टहरू हुन्। यिनीहरूले त्यसको एउटा नमुना त प्रचण्डबारे जे भनिरहेछ ओलीले त्यो पनि त्यसको एउटा दृष्टान्त हो। दुर्भाग्य के भने ओली पनि त्यस्तै हुन्, यिनीहरू उस्तै हुन्, एउटै ड्याङका मुला हुन्। यिनीहरू चाहिँ पद प्रतिष्ठा, मैले कतिचोटि भनिसकेँ, जसले स्वास्नीलाई राष्ट्रपति बनायो, छोरीलाई मेयर बनायो, बुहारीलाई मन्त्री बनायो, त्यस्तो नेता हुन्छ भने भाइ हामी विचार त्यस्तो त्यहाँ वरीयता चाहिँदैन, त्यहाँ विज्ञता योग्यता चाहिँदैन। हिजो एउटा परराष्ट्र मन्त्री भइसकेको लठुवा भेट भएको थियो, यिनै उही लडाइँ गर्न आइरहेको थियो मसँग। तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार एउटा कुरा गर्नुहुन्छ। मैले भने तँ पनि त आज स्वास्थ्य मन्त्री हुन्छस्, भोलि परराष्ट्र मन्त्री हुन्छस्, पर्सि राजदूत हुन्छस् त, अनि यो मिल्छ त? भनेपछि केही चाहिँदैन, केही योग्यता विज्ञता चाहिँदैन।
तेरो विज्ञता चाहिँ के हो?
अनि मैले विचार फेर्नु परेन त? के योग्यताले स्वास्थ्य मन्त्री भइस्, कुन विज्ञताले परराष्ट्र मन्त्री भइस्, लाज लागेन कसरी राजदूत भइस्? राजदूत भनेको सहसचिव सरको पद हो, आजसम्म परराष्ट्र मन्त्री भन्छस्, त्यसको मुनि सचिव हुन्छ, त्यसको मुनि राजदूत हुन्छ। अनि तँ यस्तो छस् अनि मेरो विचार बदलिँदैन त भाइ भने मैले एकदम स्यालको जस्तो मुख लाएर भएको त्यहाँबाट। अब यस्ता त मन्त्री छन् यो देशमा, अनि हामीले के आशा गर्ने यिनीहरूबाट? खोइ चरित्र, खोइ आचरण, खोइ योग्यता विज्ञता। तर के भने राजाका पालामा पनि मोरलेस यो कुरालाई छोडियो, महेन्द्रका पालामा, पृथ्वीनारायण शाहका पालामा पनि उनले त भनिरहेछ दिव्य उपदेशमा, मलाई त विराज बखेतीलाई कजियाइदिई जाला भन्ने विचार थियो, तर रैती दुनियाँ र छरछिमेकीले पनि काला पाण्डेलाई मूलकाजी भन्याको हुँदा उसैलाई सदर गरिदिया भनेको छ। ल पृथ्वीनारायण शाहले त्यसपछि चाहिँ यस्तालाई न्यायाधीश बनाउनु, यस्तालाई मूलकाजी बनाउनु, यस्तालाई बिचारी बनाउनु, घुस दिने र घुस खाने त दुवै उस्तै अपराधी हुन्, यिनको त जीवज्यान लिए पनि फरक पर्दैन। अब अहिले
सबैभन्दा महान नेता,
अनि त यो त प्रजातन्त्रको लक्षण होइन नि त। भनेपछि नेपालमा त्यस कारण मैले निकालेको निष्कर्ष चाहिँ के भने नेपालको वामपन्थ भनेको चाहिँ मोनार्की हो। अब वामपन्थ भनेको के हो त भन्दा देशप्रेम, वामपन्थ, पिपुल्स फ्रेन्डली, त्यो हो नि त वामपन्थ भनेको त।
पिपुल फर्स्ट
सिमानाको लागि लड्ने को थियो त हिजो लड्ने? सिमाना लडेको त राजतन्त्र होइन, यो देश कमाएको उसले होइन, यो देश जोडेको उसले होइन।
हो।
अनि हामीले चाहिँ सुस्ता गयो एक शब्द बोलेको छैन, महेशपुर गयो एक शब्द बोलेको छैन, कालापानी गयो ऊ अब यहाँ अर्को एकजना मन्त्री पनि मसँग मुखमुखै लाग्दै थियो।
गोविन्द गौतमहरू चिन्दैनन् यो देशका नेताहरू।
अनि अब त्यो यहीँ एउटा लठुवा अर्को एउटा मन्त्री हो भन्ने पनि मुखमुखै लाग्दै थियो मसँग। अनि म उसैको कारणले कालापानी यिनीहरू अखिलको कोनी के भनेर कालापानीमा झन्डा लिएर गए।
योगेश भट्टराईहरू भन्नुहोस् न नामै लिएर,
अब त्यस्ता गरिबको नाम किन लिने मैले होइन। अब उनीहरू झन्डा लिएर त्यहाँ गए, झन्डा लिएर त्यहाँ गए, जहाँको त्यहाँ रोकिस् भने रोकिस् भन्यो भने यहाँ फायर गरिदिन्छु भन्यो। फेरि त्यो कालापानीको सिमाना अझ बढी 55 मिटर चाहिँ ओर आयो। अनि यो देशभक्त हो? यो त अन्धराष्ट्रवाद भयो नि। आफ्नो अवस्था नहेरिकन, आफ्नो अवस्था नबुझिकन अनि ठुल्ठुलो कुरा गरेर नि के हुन्छ त? भएको पनि गुम्छ। त्यही कुरा भयो। त्यो नबुझ्ने वामपन्थी हुन्छ त? राजाहरूले त भर्सक अब जस्तो ए नाकाबन्दी लाग्दाखेरि पनि अरू बेलामा पनि उनीहरू सकेसम्म बिचरा अब दरबारभित्र बसेका खोपीका मान्छे त भइहाले होइन, वरिपरि चाहिँ यस्तै किसिम सरकार सरकार भन्नेहरू वरिपरि हुन्थे, त्यो मध्ये 50% चाहिँ रहेका मान्छे हुन्थे, 10% चाहिँ सिआइएका मान्छे हुन्थे, मन्त्री बनाए हुन्थे उनीहरूले। जस्तो हो नि राजाले नि खुल्लम खुल्ला यो चाहिँ इन्डियाको मान्छे सूर्यबहादुर थापा भनेको यो फलानाको, रमेशनाथ पाण्डे भनेको तिलानाको भनी भनिकन राजाको क्याबिनेटमा बस्थे। अनि त्यस्ता मान्छेसँग बसेर शासन गर्दाखेरि अलिकति चुइने कुरा त छँदैछ। मरिचमानको पालामा नाकाबन्दी चलिरहेको थियो, पार नलागेपछि चाहिँ दुईजना कि तिनजनाको क्याबिनेट बसाएछन् र बसाएर कुराकानी गरेछन् अरे। मरिचमानको क्याबिनेटको समस्या चाहिँ के थियो अरे भनेदेखि बैठकमा जुन कुरा उठ्थ्यो सबैभन्दा पहिला इन्डियन एम्बेसी पुग्थ्यो अरे। मरिचमानका पालाको समस्या चाहिँ यो। त्यसपछि सरकार मैले चाहिँ तिनजना राख्दाखेरि पनि सकिनँ, पार लाग्ला जस्तो छैन भनेपछि राजाको राइट ह्यान्ड भएर बसेको, राजाले नै मन्त्रीदेखि सबै कुरा बनाएको एउटा व्यक्तिको नाम लिएर वीरेन्द्रले फल्नालाई पनि तिमीले बैठकमा राखेका थियौ त भनेपछि थिएँ सरकार, त्यहीँ गल्ती भयो भनेछन् अरे। यस्ताहरूको बिचमा शासन गर्नु पर्थ्यो राजाले। अब यो समस्या त दलहरूको पनि होला, जसलाई पनि भन्छन् नि त आर्जु भनेको यस्तो हो,
गगन भनेको यो हो, देउवा भनेको यो हो, ओली यो हो, योगेश यो हो
यस्तो हो, यो यस्ता फुच्चाको कुरा नगर्नु भाइ किन बढ्ता बोलेको मैले बुझिनँ। स्पेसिफिक मान्छे म भन्दैछु, जस्तो यो अर्को एउटा यो रघुवीर महासेठ भनेर परराष्ट्र मन्त्री बनाए होइन, अनि के योग्यताले बनायो त फेरि तिनलाई?
बनाए।
ती मान्छे चाहिँ आफ्ना खालका हुन् के हो। यस्ता खालका मान्छेहरूको बिचमा चाहिँ उनीहरूले सरकार चलाउनु पर्छ। जो मान्छे भरलाग्दा छैनन् तर उनीहरू बाध्य छन्, जस्तो गगनलाई पनि कन्ट्याक्ट पर्सन भनिरहेको छ पेन्टागनले, के हो त्यो कन्ट्याक्ट पर्सन भनेको? तर अब गगनलाई इग्नोर गर्न सक्छन् त यिनीहरूले, भोलिको प्रधानमन्त्री भन्दैछन् यिनीहरूले। अब एमसिसी गयो के हुन्छ थाहा छैन। अब 5 वर्ष त यिनीहरूको सङ्क्रमणकालमै जान्छ। 5 वर्षपछि कस्तो व्यक्ति अमेरिकाको राष्ट्रपति भएर आउने हो के भन्न सकिन्छ त? त प्रजातन्त्र भयो कि भएन त? त्यो इन्टरनेसनल रुल्सप्रतिको अब्लिगेसन अमेरिकाले बोक्नुपर्छ कि पर्दैन? अब नत्र भने अघि पनि मैले भने नि त, एमसिसी अनेकै अक्सफोर्ड पढेका लठुवाहरूले चाहिँ व्याख्यात्मक टिप्पणी भनी भनिकन चाहिँ उनीहरूले एमसिसी त्यति बेर धम्कायो अमेरिकाले, यो अमेरिकाको यो एमसिसीको बटिफ हुँदैन, यसमा कुनै संशोधन पनि हुँदैन, केही पनि हुँदैन।
लिन छ लिग, लिन छैन नलिग,
कहाँ नलिय, लिनै पर्छ, लिन छ कहाँ छ त्यस्तो, त्यो लिनै पर्छ भनेको हुनाले त यिनीहरूले बाध्य भएर भारी। अघि पनि मैले भने हामीलाई त ल त्यो रहेछ, उनीहरूलाई अनि त्यसोमा त क्षतिपूर्ति दिनुपर्छ अब।
अहिले दिन्न भन्ने टुङ्ग्यो। त्यो कार्यालय कर्मचारी सबै राखेर
अनि त्यो सबै नेपाल सरकारले बोकेको छ। त्यसैमा एउटा शर्त के थियो भनेदेखि सदर नहुँदासम्मको खर्च नेपाल सरकारको त्यसैमा छ। अब त बदर भयो, यो खर्च कसले बोक्छ त?
अरबौँ खर्च भयो राज्यको,
अनि यो कसले बोक्छ यो
झन्डै 20 अर्ब झन्डै खर्च भइसकेको छ भन्ने छ।
बास, अनि कसले बोक्छ त त्यो? अब त यसरी बडाले जे गर्यो हुन्छ सर्वसम्मत, उनले जे गरे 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 हुन्छ, किनभने सबै कुरा उहीसँग छ। उसले चाहिँ इसारा गरिदियो भने जस्तो अहिले डिपोर्ट गरिरहेछ अमेरिकाबाट, उसले के गर्यो भने यहाँबाट डिपोर्टेडहरू बाँकी 20वटा कन्ट्रीमा जानु नपर्ने ब्ल्याक लिस्टेड गरिदियो। अनि अब मानवाधिकार हुँदैन मान्छेको, ल उसकोबाट त डिपोर्टेड भयो, उसको कानुन त लु ती जानेले उल्लङ्घन गरेछन् माने। अनि युकेमा पनि किन बन्द गर्नुपर्ने, न्युजिल्यान्डमा, अस्ट्रेलियामा, क्यानाडामा किन बन्द गर्नुपर्ने? तर उसले बन्द गरेपछि करार हुँदैन, केही गरी त्यहाँ पहिला त भिसा दिँदैन, भिसा दिएर गइहाल्यो भने पनि ती छेकबार गरिदिन्छ, यो के गरेको भन्यो भने हतकडी लगाइदिन्छ। अनि के गर्ने त? सङ्घर्ष गरौँ, हाम्रो पैसा कागज जतिको भ्यालु पनि छैन, लयर पनि किन्न सकिँदैन, किनेर खानुपर्ने होला त्यो पनि गर्न सकिँदैन। अनि कसले भीमनिधिले भने हो क्या अरे, बडाले हो कि लेखनाथले हो, कुन चाहिँले बडाले जे गरे हुन्छ सर्वसम्मत, ठुलाले गरे त गरे गरे। अहिले पनि उसले हान्यो भने इराकमा हान्यो अमेरिकाले, के भयो त? अफगानिस्तान सिद्ध्याए, के भयो त अब?
स्थिति त यही नै हो, न नेता न पैसा,
अनि अब यो भएको हुनाले
मूल्य त कसैको पनि छैन।
मैले भनेको के भने सबै कुरा निरपेक्ष हुँदैन, सबै कुरा सापेक्ष हुन्छ। उनीहरू चाहिँ मानव, चिनले मात्रै यिनीहरूलाई चुप लगाउँदो रहेछ क्या, तिमीहरूको देशमा मानवाधिकार भएन भन्ने बित्तिकै हो हाम्रोमा मानवाधिकार भएन, तर हामीलाई तिमीहरूको विगत जुन साम्राज्यवादी शासन र शोषण हो त्यसले गर्दाखेरि मानवोचित अवस्थामै राखिदिएन। तिमीहरूको जस्तो स्तरीय जीवन हामी यापनै गर्न सक्दैनौँ, किनभने हामीलाई तिमीहरूको तहसम्म पुग्नु छ भनेपछि कालो मुख लाएर फर्छन् अरे त्यहाँबाट। उनीहरूले चाहिँ बम हान्दाखेरि पनि केही नहुने, अनि यो कम्फर्ट गर्ल राख्दाखेरि पनि केही नहुने, खुल्ला वेश्यावृत्ति गर्दा पनि केही नहुने, हाम्रो चाहिँ गर्ल ट्राफिकिङ हुने।
स्थिति त यही हो,
त यो भएको हुनाले चाइनाले, तर हामी यो प्रश्न उठाउन सक्दैनौँ नि त, हामी त यसरी
जे भन्छन् सुन्ने हो नतमस्तक भएर।
उपाय केही छैन नि, उपाय केही छैन। ऊ जुन उडिसामा जुन घटना भयो, अब हामी के गर्न सक्छौँ त? यसरी ठाउँ ठाउँमा लुटिदिन्छ, ए लगेर ल तिमीहरू अब बच्चालाई उहाँ मारिदियो, मारिदियो, मलाई अन्याय भयो अत्याचार भयो भने कि भने छैन उनले, ए ठुल्ठुलो कुरा गर्ने भन्यो होस्टलबाट आउट भनिदियो, ल्याएर चाहिँ रेलवे स्टेसनमा ल्याएर छोडिदियो।
नेपालको सरकार बोल्न सक्दैन, बरु भारतीय विद्यार्थीहरू बोलेका कारणले चाहिँ अहिले चाहिँ नजाऊ ठिकै छ भनेर रेलवे प्लेटफर्ममा ल्याएर छोडिदिने अवस्था भयो। नेपालको सरकार बोल्न सक्दैन,
कसरी बोल्ने त? ऊ त मैले भनिहालेँ बोल्नु
एउटा कलेजसँग ट्याकल गर्न नसक्ने सरकार कसरी सरकार भयो डाक्टर साहब?
होइन, त्यो त्यतातिर जाँदै नजाउँ, हाम्रो अवस्था नै कमजोर छ, किनभने हामीले गर्दा यो भएको नि। एउटै विचार गर्नु, एउटै कलेजमा 700-700 जना पढ्न पुग्ने भनेको कस्तो स्थिति हो?
कतिसम्म भने 40,000 हजार त तिमीहरूको बजेट हुन्छ, 40,000 हाम्रा विद्यार्थी छन्, तिमीहरू 1-2 हजार जाँदाखेरि फरक पर्दैन।
भनिहालेँ नि त, कमजोर। यहीँ पनि ठुलो मान्छे घरमा जाउँ त लो, हामी उति प्रचण्डलाई भेट्न जाउँ त भेट पाइन्छ? यो प्रचण्डको कहाँ कहाँ एउटा रिसोर्टमा गएर करोडौँ रुपियाँ खर्च गरेर प्रचण्डको नातिनीको बिहा भयो, मान्छेले विवाद उठाए, जसलाई निम्तो नबोलाए तिनीहरू मान्छे कराएका भनिदियो, सक्यो नि त कुरा। हाम्रो भनाइ के थियो भने हामी सर्वहाराको नेता भन्छौँ, तिम्रो इन्कमको स्रोत पनि क्लियर छैन, भए पनि तिमीले जागिर खाएको छैन। त्यत्रो रिसोर्टमा नातिनीको बिहा कसरी गर्न सक्छौ?
2500 रुपियाँ प्लेटको भात कसरी खुवायो?
2500 त त्यो त होइन, 2500मा आउँदैन। 2500मा के भात आउँथ्यो? 2500 भन्दा सस्तै हो भाइ, कुरा फुस्किन्छ क्या यसरी। 2500 भनेको त मिनिमम हो, 2500 मिनिमम, 4000 भन्दा तल हुँदैन।
ए अझै महँगो थियो प्रचण्डको भात
2500 त मिनिमम हो, 2500 त। अब हाम्रो भनाइ के थियो भने त्यहाँ तिमीले नातिनीको बिहा गरेर के सन्देश दिन खोज्दैछौ त? तिमीले त सिटो पिटो आखिर त लाइनमा आयो, अहिले त भुइँमा बसेर भात खाँदैछन् होइन, टपरीमा।
टपरीमा।
नाटक हो कि नि त त्यो? जनताले यो राम्रो भएन, किनभने हामीसँगै सुख दुःख गरेर तिमी त्यहाँ पुगेका हौ भने त्यहाँ पुगेर तिमी किन बदल्यौ, यति हो भनेको। जसलाई बोलाएन तिनीहरूको रोदन हो भन्दै सकियो कुरा। अब त्यसकारण बस अब त्यहाँ पनि अब गल्ती त हाम्रो छ नि त।
कम्युनिस्ट नेताको चरित्र।
सबैभन्दा 700-700 जना एउटै कलेजमा भनेपछि कलकत्तामा कति होलान्, दिल्लीमा कति होलान्, बनारसमा कति होलान्, पटनामा कसैले होलान्, गोविन्द केसीहरूले समीक्षा गर्नु परेन। उनीहरूको कारणले यो स्थिति आयो। ऊ दुर्गा प्रसाईलाई माफिया हो भनेर हिँडे। हिजो पनि मैले सोसियल मिडियाबाट देखिरहेको थिएँ। अब कोनि कति 15 दिनभित्रमा मलाई सम्बन्धन दिएन भनेदेखि म बिएनसी हस्पिटलै म भत्काइदिन्छु भनिरहेको छ। ल हेर्नु त, 8 अरबको लगानी छ, 3 अरब ब्याज तिरिसक्यो, हामी उसलाई माफिया हो भनेर हिँडिरहेछौँ।
अनि विद्यार्थीमा आत्महत्या गर्न बाध्य हुन्छ,
त्यसको कारण हो, त्यसको बाई प्रोडक्ट चाहिँ त्यो हो। त्यो त एउटा कलेजको मात्रै एक्सपोज भयो। अब त्यहाँ एउटा कलेजको मात्रै, अघि पनि मैले भने पटना नजिकै पऱ्यो, कति होला नि त? दरभङ्गा जोडियो गौरसँग, कति होला नि त? बनारसमा हिस्टोरिकल रिलेसन छ हाम्रो, पढ्ने ठाउँ हिजोदेखि त्यही हो, त्यहाँ कति होलान्? कलकत्ता धेरै नेपाली भएको सहर कति होलान्? दिल्लीमा कति होलान्? देहरादुनमा कति होलान्? हरिद्वारमा कति होलान्? रुड्कीमा कति होलान्? कति होलान् त?
सम्झिएर साध्य नै छैन। लाखौँ विद्यार्थी नेपालभन्दा बाहिर छ,
हो अब यस्तो हो। अब यो हो हामीले कुरा गर्नुपर्ने विषय। अब हामी एकजना घटनामा आएर चाहिँ हामी छाती पिटिरहेछौँ, उनीहरूले त्यसमा हामीलाई सासै फेर्न दिँदैन, किनभने उनीहरूको हात माथि छ क्या। हामीले पहिला मुलुकलाई चाहिँ असरल्ल छोड्यौँ, सिमानालाई व्यवस्थित गरेनौँ, योग्यता क्रममा 8 क्लास पढेको लठुवा त परराष्ट्र मन्त्री हुन्छ र हामीसँग मुखमुखे लाग्छ हरामी। ल्याकत हो, हामीसँग मुखमुखे लाग्छ, ल्याकत हो उसको। अब यसको असर त्यहाँ देखियो।
तर
अब हामीले त भनेको यस्तो हुन्छ है बाबु, जस्तो कुनै एउटा ज्ञाता अन्तर्राष्ट्रिय कानुन पनि बुझेको, ल्याङ्ग्वेज पनि भएको इत्यादि भएको मान्छेले चट्ट गएर इन्टरनेसनल फोरममा गएर this worst thing is happening against the Nepalese students भन्यो भने त्यसको अर्थ यहाँ त कस्ता छन्, ऊ हाउसमा कुरा उठाएको अरे अस्ति सारा त्यहाँ कमरेडनीहरू किच्चा हाँसिरहेको थिए भनेर लाइभ डिस्कसन भइरहेछ। र त्यो प्रश्न कसले उठाउनु परिरहेछ? सुमना श्रेष्ठहरूले। सुमना श्रेष्ठहरू आफैको ब्याकग्राउन्ड कस्तो छ त्योभन्दा पनि वर्स्ट छ। त्यतिका पनि क्रान्तिकारी हुँ भन्ने नहुनु विडम्बना त्यो होइन। अब यो कसले बुझ्दिने त्यो कुरा? यहाँ बोल्यो कि बोल्यो छ?
गाली गर्छन् उल्टै।
मूलभूत कुरा चाहिँ यो हो। अब जबसम्म यो बुझिँदैन तबसम्म केही पनि बुझिँदैन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले यो पनि भनिदिनु पर्यो कि यी शासकहरू, यी शासन सत्ता चलाउनेहरूको चरित्रको चित्रण गर्नुभयो डाक्टर साहबले। वास्तवमा शासकभन्दा पनि सेवक चाहिएको नागरिकलाई, तर शासक कस्तो हुनुपर्छ र कसरी शासन सत्ता सञ्चालन गर्नुपर्छ, निष्कर्ष स्वरूप डाक्टर साहबले यो पनि भनिदिनु पर्ने हो।
होइन, त्यो त प्रष्टै छ नि त। ऊ चाहिँ प्रो पिपुल, प्रो नेसन होइन, उच्च विचार, सादा जीवन। जस्तो यो अहमदीनेजाद भन्ने थिए एकजना, आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि इरानका राष्ट्रपति। त्यहाँको राष्ट्रपतिको चाहिँ जुन आवास व्यवस्थापन हो त्यो यति विलासी र भयङ्कर रहेछ कि म यो प्रयोग गर्दिनँ भने। र म साधारण एउटा परिवारबाट आएको साधारण एउटा राष्ट्रपतिको रूपमा आफ्नो कार्यकाल पुरा गर्छु भने। इमरान खानले त त्यहाँ त 30वटा मर्सिडिज कारहरू रहेछ प्रधानमन्त्रीको लागि, 84वटा भैँसी, कति हो कति चाहिँ विलासितापूर्ण चाहिँ स्रोत साधनहरू। उनले के भने भने म यो प्रधानमन्त्री आवासलाई चाहिँ प्रसुति गृह बनाइदिन्छु भने, मर्सिडिज कारहरू चाहिँ अक्सनमा पठाइदिन्छु, भैँसीहरू कृषि फर्ममा पठाइदिन्छु।
पाकिस्तान महत्त्वपूर्ण कुरा हो। पाकिस्तानको इज्जत भयो भने मात्रै हाम्रो पासपोर्टको इज्जत हुन्छ। उनले यो कुरा भने त अहिले के भयो उनको हालत?
ल हेर थुनिदिए,
त्यस्तो हुनुपर्छ शासक मैले देख्दा। अब यहाँ पनि ठुलो कुरा गऱ्यो भने त्यस्तै हुन्छ।
थुनियोस् तर प्रशंसाको लायक होस्।
होइन, थुनियो प्रशंसाको लायक होइन भने शासक कस्तो हुनुपर्छ त भन्दाखेरि त्यो संस्कार थुनिनु त बाई थुनिनु त भोलि म पनि थुनिन सक्छु, यो त यस्तै त हो नि यो त भनेको। अब रवि लामिछाने थुनिँदा म थुनिएँ भने कत्रो कुरा भयो त? रवि लामिछाने गृहमन्त्री हुँदा आर्जु थुनिए भने कत्रो कुरा भयो? किन टोपबहादुर जेलैमा छन्, बादललाई कानुनै लागेन, खाँड चाहिँ अहिले पनि भाषण दिएर हिँडिरहेछन्। यो त वर्गीय सत्तामा हुन्छ हुन्छ, यसको लागि तयार भएर मात्रै त्यो शासनको अखाडामा उभिनु पर्यो। मैले रविलाई भनेको थिएँ तिमी तयार हो यसको लागि, तिम्रो सबै हेर्दाखेरि तयार जस्तो लाग्दैन मलाई, किनभने उनको राजनीतिक ब्याकग्राउन्ड त केही होइन नि त। हेर्नु त अहिले के भयो परिणाम। मैले मात्रै भनेको मानिदिएको भए यो हुन्थ्यो त। अहिले पनि मुख लाग्छन् उनीहरू मसँग, ल केटोको हेर त यसले रवि लामिछानेलाई भन्छन्। त्यो रवि लामिछानेको गुणगान खाएर अमेरिका घुम्न चाहनेहरूको खेल हो त्यो। के हुन्छ भने एकचोटि अमेरिका घुमेर के हुन्छ, नघुमेर के हुन्छ भने। तर उनीहरूको जीवनको लक्ष्य नै त्यही हो कि एकचोटि अमेरिका जाने, एकचोटि मन्त्री हुने, एकचोटि झन्डावाल गाडीमा चढ्ने। के हुन्छ त्यसबाट? त्यसपछि त माग्ने भइन्छ। अनि बाँच्नु त कति हो कति छ। अनि 6 महिना मन्त्री भएर के हुन्छ? 3 महिना राजदूत भएर के हुन्छ? जीवनभरको राजदूत हुने कि 3 महिना राजदूत हुने? जीवनभर झन्डा हल्लाउने कि झन्डा त ऊ हिजो एउटा कहाँबाट मलाई एउटाले फोन गरिरहेको थियो, विदेशै हो त्यो, भित्तामा नेपालको झन्डा टाँगेको रहेछ उसले। त्यो आजभोलि त फ्रीको पाइहालिन्छ, त्यहाँ पनि छ नि झन्डा त। मन्त्रीले नै हल्लाएको झन्डा मात्रै झन्डा भन्ने त होइन होला, आफ्नो देशको झन्डा हो। मान्छेले कोठा कोठामा राखेर आफ्नो झन्डा पुजेका छन्। त्यसो भएको हुनाले शासक चाहिँ त्यस्तो हुनु पर्यो। एउटा मात्रै उदाहरण दिन्छु म, यो चाहिँ मगधकालको कुरा जस्तो छ। प्रसिद्धि भयो मगधको, अनि त्यो प्रसिद्धि सुनेर चाइनाको एउटा प्रतिनिधिमण्डल चाहिँ त्यो मगधको मन्त्रीलाई भेट्न भनेर आयो। मगधका कुन चाहिँ थिए प्रधान थियो चाणक्य भन्थे कि कुन चाहिँ भन्थे, एकजना त्यस्तै एउटा भेट्न ती थिए त्यहाँ पावरमा चाहिँ, तिनलाई भेट्न गए। भेट्न गइसकेपछि एउटा टुकी थियो, त्यो त बत्ती सत्ती हुँदैन थियो, त्यो टुकी बालेर चाहिँ पढिरहेको छन्। अनि त्यो आउने बित्तिकै टक्क त्यो टुकी निभाएर यो टुकी बाले। अनि उसले त्यसैमा ऊ छक्क परेछ, त्यो पनि उस्तै टुकी छ, यो पनि उस्तै टुकी छ। अघि यो टुकीमा हुनुहुन्थ्यो, म आएपछि यो टुकी बन्द गर्नुभयो, त्यो टुकी बाल्नुभयो, यसको कारण के हो भनेर सोध्यो त्यसले। अनि उसले के भन्यो भनेदेखि अघि म निजी काम गर्दै थिएँ, यो निजी बत्ती बल्दै थियो, अहिले म राज्यसँग राजकीय भेटघाट गर्दैछु, यो राज्यको टुकी भएको हुनाले यो मैले बालेको भन्दै हो। यस्तो हुनुपर्छ शासक। अहिले कस्ता छन् त? एउटा प्रधानमन्त्री एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भनेदेखि पछि पछि कतिवटा गाडी लाग्छन्, सेक्युरिटीमा कति खटिनुपर्छ। फ्रान्समा, युकेमा, युएसमा, चाइनामा भिआइपीहरू कति छन्, हामी कहाँ कति छन्? 4800 त भिआइपी मात्रै छन् यो देशमा। यस्तो माग्ने देशमा 4800 भिआइपी पाल्न सकिन्छ? उता 31-32 हजार तल वार्ड अध्यक्षदेखि माथि प्रधानमन्त्रीसम्म चाहिँ पाल्नुपर्छ हामीले, त्यसपछि हामी माग्ने भएको छौँ। यो देख्न सक्ने मात्रै शासक हुनसक्छ र त्यस्तो मात्रै त्यस्तो शासक हुनु चाहिँ अपेक्षित छ। सम्भव छ त त्यस्तो?
अहिलेसम्म नेपालमा हेर्दाखेरि छैन।
त्यसो भने विकल्प चाहियो। यिनीहरूलाई फाल्नु नै आजको कार्यभार हो र सचेतनता र जागरुकता चाहिन्छ। मैले भन्नु कारण यो हो। मान्छेले के सोच्यो भने पद पाउँदैन, त्यो लठुवा हिजोको यहाँ मन्त्री भेट भएको थियो, आज एउटा फेरि अन्तर्वार्ता दिएर आउनु होला होइन भन्दै थियो। अब यस्ता लठुवा त मन्त्री छन्,
टचर हुन्छ नि त उनीहरूलाई त्यो डाक्टर साहबको अन्तर्वार्ता सुन्दाखेरि,
अब त्यो उसको समस्या, मेरो समस्या होइन नि।
उसले गरेका गल्तीहरू सुनाइदिएपछि भनिदिएपछि टचर हुन्छ, ए यो डाक्टरले फेरि गाली गर्यो भन्ने हुन्छ।
मैले त गुण, अब त्यो त त्यो नै गलत बुझायो नि। गाली मैले पत्रकार भन्नेलाई पनि कति सम्झाएँ क्या मैले, गाली र आलोचना भनेको बेग्ला बेग्लै कुरा हो। गाली गलत तेरी, अब त्यो गलत उसको बुझाइ मेरो समस्या होइन नि।
उनीहरू गाली बुझ्छन्।
गाली भनेको तेरीमा दारे बङ्गारा तेरा फुस्काइदिउँ यस्तो त्यस्तो भन्छ नि, त्यो चाहिँ गाली हो। त तपाईँका यी कुरा मिलेन, यो कुरा ठिकै छ, तपाईँ यसो गर्नुहोस् न भनेको कहाँ गाली हुन्छ? त्यो त समालोचना हो, आलोचना हो। त्यो त आलोचना। जस्तो डाक्टरले के भन्छ त, तपाईँ के के गर्नुहुन्छ, तपाईँ जाँड खानुहुन्छ, तपाईँ चाहिँ स्मोक गर्नुहुन्छ, चिल्लो चाप्लो खानु, खुर्सानी नुन खानु खानु, यो सोध्छ नि त। बिरामीले यदि आफ्नो ट्रिटमेन्ट चाहेको भने आफ्नो सत्य कुरा भन्नु पर्यो। म जाँड पनि खान्छु, तास पनि खेल्छु, स्मोक पनि गर्छु, प्रष्ट भन्यो भने मात्रै अनि डाक्टरले ठिक डायग्नोसिस गर्छ। म केही पनि खान्न, जाँड पनि खान्न, स्मोकिङ पनि गर्दिनँ, वेश्यावृत्ति पनि गर्दिनँ भनेर जानुहोस् तपाईँ भनिदिन्छ। सङ्कटमा को पर्छ त? डाक्टर, उसलाई त फिस चाहिएको छ, फिस पाइहाल्यो उसले, टन्टा त उसलाई भयो नि त। त्यस कारण यदि उपचार चाहेको हो भनेदेखि हजुर मेरो केही पनि ठिक छैन भन्नु पर्यो। म जाँड पनि खान्छु, वेश्यावृत्ति पनि गर्छु, खुर्सानी चिल्लो चाप्चो पनि खान्छु भन्नु पर्यो। त्यसो भने तपाईँलाई अल्सर छ कि, ग्यास्ट्रिक छ कि, युरिनरी ट्र्याकमा केही प्रब्लम छ कि, उसले भनिदिन्छ। अनि ढाँट्यो भने के ट्रिटमेन्ट गर्छ त उसले? त्यस कारण मैले नेपाली राजनीतिमा र राजनीतिज्ञहरूको सही डायग्नोसिस गर्न खोजेको, ताकि उनीहरू ठिक होउन्, ताकि उनीहरू राम्रो गर्नु, ताकि उनीहरूको यश र स्वीकृति बढोस्, फैलियोस्। अब मेरो यो छ, म ताक्छु मुढो, बञ्चहरू ताक्छु घुँडो भने जस्तो लठुवा मन्त्री त मसँग पो मुख लाग्छ हरामी। मैले पनि तेरो त 8 क्लासको पढाइ छ, कसरी परराष्ट्र मन्त्री भइस्? योग्यता चाहिँदैन? एउटा खरदार हुनलाई एसएलसी पास हुनुपर्छ, लोकसेवा पास गर्नुपर्छ, तैँले चाहिँ के गर्नु पर्दैन? ल ठिक छ, तैँले त्याग गरिस्, बलिदान गरिस्, जेल बसिस्, त्यसो भने तैँले त्यसलाई सिद्ध गर्नु पर्दैन? सिद्ध गर्ने बेलामा त ऊ टोपबहादुर जेल छ त, अनि खाँड त त्यहाँ पऱ्यो त, अनि फेरि बादल त बोल्दै बोल्दैन त फेरि, अनि तैँले चाहिँ के गर्नु पर्दैन? अनि यो गाली हो कि आलोचना हो त? मेरो भनाइ यो थियो। बुझ्दैनन् केटाहरू, बुझ्छन् होला बिस्तारै, म अपेक्षा गर्छु।
हवस् डाक्टर साहब, यो समय यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हस्, धन्यवाद।